सर्वप्रथम त तपाईँहरूलाई बडा दसैँ अनि दीपावलीको धेरै धेरै शुभकामना।
Thank you, same to you.
कस्तो भयो आजको खेल तपाईँबाट भनिदिनुहोस् अनि परिचय पनि।
राम्रै भयो। नमस्ते, म जमुना तामाङ। अनि गेम राम्रै भयो।
गेम राम्रो। अलराइट, तपाईँ?
म सृजना कोजु।
सृजना आजको बेस्ट प्लेयर है।
कोजु। हजुर।
तपाईँको नाम?
म चाहिँ गीता जिरेल, अनि आज विनर भएको छु। त्यही हजुर।
विनर। तपाईँ?
नमस्ते, म चाहिँ शान्ता धामी। ठिकै छ, गेममा ठिकै लाग्यो।
ओके, अब यताबाट कुराकानीलाई अगाडि बढाउँछु। जस्तो अब तपाईँ यो रेस्लिङ खेलमा चाहिँ लाग्नु भएको छ होइन, खेल्न थाल्नु भएको छ, कति भयो तपाईँ लाग्नु भएको?
एक वर्ष हुन लाग्यो।
सुरुवातमा कसरी लाग्नुभयो, के सोचले रेस्लिङ खेल्नुपर्छ भन्ने तपाईँमा चाहिँ एउटा इच्छा जाग्यो?
रेस्लिङ त्यही त हो नि, धेरै जस्तो डब्लुडब्लुमा फ्यान हुन्छन्। अनि मलाई नि रेस्लिङ खेल्न एकदम मन थियो, नेपालमा छ भनेर थाहा थिएन। अनि जब रेस्लिङ नेपालमा पनि छ भनेपछि चाहिँ फर्म भर्न आएको।
सानैदेखि चाहना थियो
सानैदेखि होइन, सानैदेखि त सोचेकै थिएन नि। अब ठुलो हुँदै आइसी अनि के के गर्न मन लाग्छ, अनि त्यही माथि नि रेस्लिङ खेल्न मन लाग्यो, रेस्लिङतिर लाग्यो।
खेल्न थाल्नुभयो। कतिको गाह्रो छ खेल्नको लागि?
गाह्रो त छ, स्टार्टिङमा धेरै गाह्रो हुन्छ। अहिले पनि अब ट्रेनिङ गरिराख्यो भने चाहिँ सजिलो हुन्छ गेम खेल्न। अब ट्रेनिङ गरेन, ग्याप गरेर आयो भने चाहिँ गाह्रै हुन्छ खेल्नलाई।
ट्रेनिङ लिइराख्नु भएको छ?
लिइरहेको छु, अस्ति ग्याप भइरहेको थियो अनि।
ट्रेनिङ लिनका लागि त डाइटहरू पनि खानुपर्छ होला, के के खानुहुन्छ?
दाल भात तरकारी।
दाल भात तरकारीको चाहिँ भरमा रेस्लिङ खेल्न सकिँदो रहेछ।
सकिन्छ, तर डाइट पनि गर्नुपर्छ। डाइट हुन्छ अलिअलि, तर अब त्यस्तो धेरै फेसिलिटी छैन नि त, अनि त्यही भएर।
जस्तो अब हजुरतिर फिरे, तपाईँको यो छ नि ज्यान कसरी बनाउनु भयो यस्तो डेन्जर?
यो चाहिँ अब हेरिडिटी भनौँ न, फ्यामिली नै सबैजना हेल्दी नै छ होइन, मेरो हुनुहुन्छ नि, अनि त्यसैले पनि होला म हेल्दी नै भएको चाहिँ।
कति भयो हजुरले चाहिँ रेस्लिङ खेल सुरु गर्नुभएको?
It's been almost 6 month भयो होला मैले जोइन गरेको चाहिँ।
6 मन्थमा।
हजुर।
कसरी चाहना भयो?
यो खास चाहना भन्दा पनि हेर्थेँ मैले, अनि एक दिन दिदीले पनि एकचोटि इन्भाइट गर्नुभयो, अनि यस्तो हुन्छ खेल यो भनेर पनि भन्नुभयो होइन। अनि त्यसपछि बिस्तारै हेर्दै गयो, त्यसरी रुचि अब नहेर्नु ज्यादा त मतलब पनि थिएन, अब हेर्न थालेपछि रुचि पनि भयो। अनि त्यसपछि आफूले गरौँ एकचोटि ट्राई गरौँ न त भनेपछि खेल्दै गएपछि रुचि पनि बढ्दै गयो, त्यसैले नै इन्भल्भ भएको यसमा चाहिँ।
गेम हेर्नु र खेल्नुमा के फरक पाउनुभयो?
हेर्दाखेरि मान्छेले होइन यो कस्तो फेक हो यताउति यताउति भन्छ होइन, तर ट्रेनिङ पिरियडमा थाहा हुन्छ कि यसमा कति पेन छ। नो पेन नो गेन भन्छ नि, जबसम्म केही दुख्दैन तबसम्म केही पाइँदैन नि होइन। कति पेन हुन्छ भनेर आएर हेरेर ट्रेनिङ गरेपछि थाहा हुन्छ कि अरूले हेर्दाखेरि भनेको ए जब यति त भइ नै हाल्छ नि, अभियसली यो त ए यो यति त हो भन्छ, तर आएर एकचोटि फिल्डमा त ओर्लिनुहोस् अनि थाहा हुन्छ कस्तो छ यो फिल्ड भनेर भन्ने हुन्छ।
भनेपछि अत्याधिक गाह्रो छ।
गाह्रो फर्स्टमा त अभियसली हरेक फिल्ड गाह्रै हो होइन, हरेक चिज खेलहरूमा कुनै पनि सजिलै छैन। फर्स्टमा त स्टार्टिङमा सबै चिज गाह्रै हुन्छ। अलमोस्ट अब बिङ अ 6 मन्थ अब ट्रेनर भएर पनि होला होइन, ट्रेनी भएर पनि होला, अब चाहिँ युज टु भयो यो चिजलाई, युज टु भयो एउटै चिज अब यत्रो महिना गरेको भएर अहिले चाहिँ अलिक सहज भएको छ। पहिला त एक्सट्रिम लेभलमा पेन, एक्सट्रिम यो अलमोस्ट 15 to 30 days चाहिँ मलाई अलिकति पेन, बडी पेनहरू लास्ट टाइम यो मासुहरू पुरा स्क्रुज गरेर राखेको जस्तो टाइट फिल हुने, दुख्ने त्यस्तो हुन्छ। अहिले चाहिँ अब नर्मल भइसक्यो ज्यानहरू पनि।
तपाईँलाई देखिरहँदा तपाईँको वेट कति होला भन्ने पनि मलाई बुझ्न मन लाग्यो, कति छ अहिले?
अहिले चाहिँ मेरो 123 छ।
123।
हजुर।
जस्तो अब अलि ज्यान सामान्य भएकोलाई त अलि होइन, ज्यान भएको रेस्लरले त सजिलै पछार्न सक्छ होला कि के हुन्छ, यो हाम्रो चासोको कुरामा?
होइन, यस्तो अभियसली लाइट पर्सनलाई उठाउनु त सजिलो हुन्छ, मलाई अब ऊ नै भयो मेरो अपोनेन्ट, उसले त मलाई उठाउँछु भनेर त एक्सप्रेसन अलिक गाह्रै हुन्छ नि त, तर हान्नु जाने भने चाहिँ उसले पनि सक्छ, नसक्ने त होइन, एउटा तरिका हुन्छ, वेमा हान्यो भने चाहिँ सक्छ उसले पनि उठाउन, तर यत्तिकै आएर नर्मली ल यसलाई त म उठाइहाल्छु नि भनेर चाहिँ सक्दैन। आएर होइन ट्रेनिङ, प्रपर ट्रेनिङमा एउटा वेमा लग्नुपर्छ, एउटा तरिकाले उचाल्न जाने भने चाहिँ सक्छ पनि पछार्न। अब मलाई उसलाई उचाल्न जति हल्का पर्छ उसलाई त मलाई अभियसली अपोनेन्टलाई त सक्दैन नि त मलाई उठाउन।
गाह्रो छ।
हजुर, त्यसैले अब प्रपर ट्रेनिङ भयो भने चाहिँ उसले एउटा तरिकाले उठायो भने चाहिँ सक्छ मलाई उठाउनु पनि उसले पनि।
ओके, तपाईँको चाहिँ कति भयो रेस्लिङ खेल्न थाल्नु भएको?
मेन त्यही हो, 6 मन्थ।
6 मन्थ।
हजुर।
सुरुमा कसरी इम्प्रेस हुनुभयो यो खेलप्रति?
पहिले मलाई चाहिँ डब्लुडब्लुई हेर्थ्यो टिभीमा, अनि मन थियो, रेस्लिङको एकदम किरा नै थियो म। त्यही भएर मैले नेपालमा नि वुमेन रेस्लिङ फाउन्डेसन छ भनेपछि मैले युट्युबतिर हेऱ्यो, युट्युब हेरेर फर्म भऱ्यो अनि यहाँ आएर ट्रेनिङ गऱ्यो। भगवती दिदीले ट्रेनिङ दिनुभयो अनि त्यही भएर ट्रेनिङ गर्दा गर्दै अनि गेम पनि खेल्यो। मैले अहिलेसम्म 3-4 गेम खेलिसक्यो।
4 गेम खेलिसक्नुभयो।
हजुर।
4 गेममा तपाईँको खेलको हुन्छ नि स्तर कस्तो वृद्धि भइरहेछ या कस्तो भइरहेछ पहिलेको तुलनामा, सुरुको तुलनामा?
सुरुमा त नर्भस थियो नि, मलाई डर लाग्थ्यो अलि। अब ट्रेनिङ गर्दा गर्दा गेम खेल्ने बेलामा त्यति धेरै ज्यान दुखेन। खेल्दा खेल्दा अहिले इजिली लाग्छ, ठिकै लाग्छ, रमाइलो लाग्छ खेल्न।
जस्तो नि यो रेस्लिङ खेल्दा चाहिँ दर्शकहरूको मन जित्नको लागि अथवा भुलाउनको लागि अलिकति हावभाव एक्सप्रेसनहरू पनि अलिक बढी नै गर्न खोजेको हो कि खेलाडीहरूले जस्तो देखिन्छ हेर्दा, त्यसमा कति सत्यता हुन्छ, के हुन्छ, या भित्रै मनदेखि नै त्यो आइरहेको हुन्छ, त्यस्तो गर्न खोजिराखेको हुन्छ?
भित्र मनदेखि नै हुन्छ।
अनि यसको चाहिँ एन्सर म दिन्छु। अभियसली यसको अब टिट फर ट्याट, अब उसले पिटेपछि अभियसली दुख्छ, रियाक्ट त गरि नै हालिन्छ नि होइन। उसले पिट्ने अनि मलाई दुखेपछि नि रियाक्ट, स्ट्याचु हो र थोरै होइन, भित्तालाई हाने पो रियाक्ट गर्दैन, मान्छेलाई हानेपछि रियाक्ट त गर्छ नि, त्यो हो क्या खास। अरूले हेर्दाखेरि ए ख्यालले गरेको जस्तो, आएर पिटे खाएपछि थाहा हुन्छ कि कति एक्सट्रिम पेन हुन्छ यो चिजमा भनेर क्या। अब उसले पिटेपछि मलाई दुखेपछि अभियसली रियाक्सन त आउँछ नि त, त्यो हो क्या खास आएको चाहिँ, त्यस कारणले हो।
ओके, तपाईँको विषयमा पनि कति भयो तपाईँले चाहिँ खेल्न थाल्नु भएको?
मेरो पनि सेम उहाँहरू जस्तै हो, हजुर कुनै।
सबैजना सँगसँगै नै स्टार्ट गर्नुभएको रहेछ।
हजुर हजुर हजुर।
कसरी यो क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो, कसरी तपाईँलाई चाहना?
म चाहिँ अब पहिले एथलेटिक्सको गेम खेल्थेँ सानैदेखि एकदमै, अनि हरेक ठाउँमा जिल्लाहरूमा पनि जित्थेँ, खुसी लाग्थ्यो गेमहरूमा चाहिँ। म एकदमै सानोदेखि परिवारहरूले पनि मलाई एकदमै साथ सहयोग दिनुहुन्थ्यो। पहिलेदेखि नै एथलेटिक्स थिएँ, अनि पछि युट्युबमा हेरेँ देखेँ, अनि त्यसपछि मलाई नि खेल्न आउन मन लाग्यो क्या, अनि खेल्छु भनेर सोच गरेँ, आएँ, अनि यहाँ ट्रेनिङ दिनुभयो, अनि आएँ खेलेँ, जस राम्रै छ अहिलेसम्म।
तपाईँको पारिवारिक ब्याकग्राउन्ड अथवा तपाईँको विषयमा अलिकति बुझ्न खोजेको, कस्तो छ अहिले घरको अवस्था त?
मेरो घर परिवार त एकदमै खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ मलाई सानैदेखि नै अब छोरीले गेम खेल्दै हुन्थ्यो जस्तो सोच्नुहुन्थ्यो मम्मीहरू बुवाहरू। अनि एकदम म जान्थेँ पनि पहिले यो 5औँ राष्ट्रिय गेममा प्रथम पनि भएको थिएँ, यहीँ आएर मध्यमाञ्चल जितेको पनि थिएँ त्यतिखेर। अनि जे होस् घर परिवारले एकदम साथ सहयोग दिनुहुन्छ, अहिले एकदम सपोर्ट गर्नुहुन्छ। अहिले पनि म गेम कहिले काहीँ छोड्छु, अब नखेल्ने भन्यो भने यति गर्नुपर्छ भन्नुहुन्छ मम्मी बुवाहरूले, एकदम खुसी हुनुहुन्छ। अनि आउँछु।
ओके, एकदमै नेपाली महिलाहरू अहिले रेस्लिङ खेलप्रति एकदमै लागि पर्नु भएको छ, चासो दिनुभएको छ र खेलि पनि राख्नु भएको छ। आज हातमा यसको बारेमा पनि भनिदिनुहोस् न, मेडल।
यो चाहिँ अलमोस्ट 6 मन्थको प्रोपर ट्रेनिङ भनौँ होइन, 6 मन्थको मेहनतले पाएको यो चाहिँ म बेस्ट प्लेयर भएको भएर पाएको हो होइन। अनि अब हार जित भने हुँदै गर्छ होइन, कहिले हार्छ कहिले जित्छ, तर बेस्ट प्लेयर पाउनु भनेको एउटा छुट्टै नै अनुभूति भन्छ नि, अब कस्तो फिलिङै छुट्टै छ क्या यसको लागि चाहिँ होइन। बेस्ट प्लेयर जित्नु भनेको अब जित हार त अभियसली हरेक खेलमा हुन्छ, तर यत्रोजनामा पनि एकजनाले बेस्टली जित्नु भनेको चाहिँ यो भने मेरो लागि चाहिँ छुट्टै नै ऊ हो क्या यसको लागि चाहिँ
खुसीको कुरा भयो, अत्यन्तै खुसी।
अति नै। हजुर।
ओके, तपाईँको देखाइदिनुहोस् न।
त्यही हो,
यो चाहिँ कति मन्थको हो?
त्यही हो। अब सेम
उहाँले 6 मन्थको हो, तपाईँको कति मन्थको हो?
मेरो
मेहनत
एक वर्षै हुन लागिसक्यो।
यस्तो योभन्दा अगाडि पनि पाइसक्नु भएको छ या छैन?
योभन्दा अगाडि त्यही भृकुटी मण्डपको गेममा सर्टिफिकेट अब मेडल।
सर्टिफिकेट पाउनु भएको थियो, आज मेडलै पाउनु। तपाईँ झनै योभन्दा अगाडि पाउनु भएको थियो थिएन?
होइन, बेस्ट प्लेयर त फर्स्ट टाइम हो होइन, त्यसैले पनि धेरै एक्साइटमेन्ट, धेरै खुसी लागेको कारण चाहिँ त्यो हो। अब बेस्ट प्लेयर त फर्स्ट टाइम हो, अरू बेलामा जितेको बेलामा ऊहरू त पाइ नै रहेको हो, प्रमाणपत्रहरू यता ऊहरू चाहिँ मेडलहरू नेम ऊहरू पाइरहेको, तर यो चाहिँ फर्स्ट टाइम भएर धेरै नै खुसी लागेको यो चाहिँ बेस्ट प्लेयर जितेको कारणले।
खुसी लागिरहेको। तपाईँ खोइ देखाउनु भएन आज विनर,
म पनि विनर भएको थियो, मेरो उतापट्टि छ, ल्याएको छैन, विनर भएको छ।
आज विनर हुनुभएको छ।
हजुर,
कतिको उत्साहित, कतिको खुसी हुनुहुन्छ, कति
खुसी लागिरहेछ, विनर भयो, खेल्यो, मेहनत गरेको फल पायो, खुसी खुसी लागिरहेछ।
तपाईँलाई?
मलाई त मेरो साथीको म विनर हुनुभन्दा नि मेरो साथीलाई बनाउनु नि मलाई धेरै खुसी लाग्छ। उहाँ हुनु र म हुनु उस्तै उस्तै हो सेम हामी।
नेक्स्ट टाइम चाहिँ होइन तपाईँ पनि विनर।
नेक्स्ट टाइम पनि साथीसँग खेल्दाखेरि म विनर बन्छु भन्ने खुसी लाग्छ।
अब बेटर लक नेक्स्ट टाइम हुनु पर्ला जस्तो।
अब तपाईँहरू 4जना रेस्लरहरू आज हामीसँग हुनुहुन्छ र रमाइलो कुराकानी पनि भयो। अब रेस्लिङ खेलको बारेमा त सबै कुरा धेरै दर्शकहरूलाई थाहा नै छ होइन, तर पनि अझ बुझ्न आवश्यक छ। अबको प्लानिङहरू के बनाउनु भएको छ तपाईँले?
अझै राम्रो गर्ने, अब यसलाई अझै अगाडि लाने होइन, दिदीहरूले पनि गर्दै हुनुहुन्छ, अझै पनि राम्रो होस् भन्ने त्यही त हो नि। अब राम्रो खेल्न पऱ्यो अझै होइन, जति खेल्यो त्योभन्दा राम्रो खेल्नु पऱ्यो, त्यही हो।
नेपालको एउटा चर्चित खेलाडी हुनुभयो होइन कुनै समय भने, तपाईँले देशको लागि राम्रो काम 5वटा के के गर्न सक्नुहुन्छ?
हजुर, त्यो त्यतिखेर थाहा हुन्छ नि। अब अहिले खोक्यो खोक्यो खोक्यो, भोलि गर्न सकेन भने त ल यो मान्छेले कुनै बेला यस्तो भनेको थियो, अहिले आएर त केही गरेन त भन्ने हुन्छ नि त। त्यो भने पछि थाहा हुन्छ। अब यो लाइनमा टिकिरहन नै धेरै नै गाह्रो छ होइन, अब त्यही हो।
तपाईँ के भन्नुहुन्छ अन्त्यमा र योजनाहरू के के छ खेलको विषयमा?
म चाहिँ अब हाम्रो गेम भनेको हरेकचोटि अब हाम्रो यही फाउन्डेसनमा त भइरहेको छ नि त होइन। अब यसलाई चाहिँ इलाबोरेट गर्ने, अलिक बढाउने होइन, बाहिरतिर लग्ने, देखाउने, किनभने यो भनेको हाम्रो यो लोकल एरियाले मात्रै थाहा भयो, अब बाहिरकोले थाहा पाएको छैन। अब जस्तै भ्याली बाहिर अलिकति सिन्धुपाल्चोक भयो, यो भ्याली बाहिर बाहिर हेटौडातिर भयो, अलिक भ्याली बाहिर गर्ने, किनकि कतिजना थाहा नै छैन त यो वुमेन रेस्लिङ फाउन्डेसन पनि एक्जिट गर्छ भनेर पनि होइन, केही छ भने पनि थाहा छैन नि त उनीहरूलाई। अब मलाई चाहिँ अहिलेको लागि चाहिँ धेरै ठुलो प्लान त छैन, अब यसैलाई नै इलाबोरेट गर्ने, मान्छेहरू थप्ने, प्लेयरहरू थप्ने, बाहिर लगेर खेलाउने, अरूसँग कम्पिटिसन खेल्ने, अब इन्डियासँग गर्ने। अब किनभने एउटै ठाउँमा राखेर हामी एउटैसँग खेलेर मात्र पनि त थाहा हुँदैन नि त। हामी त अब यिनीहरूसँग खेल्ने, कसरी खेल्नु, उसलाई कसरी जित्न सक्छ भन्ने हामीलाई त्यो स्ट्राटेजी भइसक्यो होइन। अब अपोनेन्टसँग खेल्यो, बाहिरकोसँग खेल्यो, उनीहरूले कस्तो मुभ खेल्छ, कस्तो हुन्छ, नयाँ चिज पनि हार जित भनेको छुट्टै हो, तर नयाँ चिज सिक्न पाइन्छ, आफूले पनि दिन पाइन्छ होइन। त्यो चिजमा चाहिँ स्पेसली फोकस गर्न चाहन्छु म चाहिँ, त्यही हो।
तपाईँको के छ अबको योजनाहरू, के के बनाउनु भएको छ रेस्लिङ खेलको विषयमा?
त्यही हो, अब ट्रेनिङ गर्दै जाने अनि पछि अब बाहिरतिर नि गेम खेलायो भने गीता जुरेल रेस्लर भनेर सबैले चिनोस्, त्यही हो।
त्यसमा तपाईँ
हजुर हजुर।
मलाई पनि त्यही हो। अब यहाँ हामीलाई त अब सबैले चिनि नै हाल्नुहुन्छ होइन, बाहिर पनि अरूले चिनोस् हामीलाई, आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो ठाउँमा लगेर पनि देखाउन पाऊँ, त्यही नै छ।
अब चारैजनाको प्रतिनिधित्व गर्दै हजुरले थोरै भनिदिनुहोस्, यसको एकदमै रेस्लिङ खेल्दाको जोखिमहरू के के हुन्?
यो भनेको त्यो don't try this at home भनेर देखाउँछ नि होइन, रमा पनि त्यो सेम यसमा पनि लागु हुन्छ होइन। हामीले यहाँ हेर्दाखेरि किनभने हाम्रो यहाँ भनेको प्रोपर यहाँनिर सबै रिङहरू वेल म्यानेज छ, कसरी कति केही भयो भने कसरी फर्स्ट एड दिने सबै थाहा छ नि त। त्यसैले यो चाहिँ अरू बच्चाहरू चाहिँ ट्राई नगर्नुहोस् होइन। यसमा चाहिँ अब हान्दाखेरि पनि जे पाइ त्यही गरेर हान्नु हुँदैन, यो बोनहरूले हान्नु हुँदैन, धेरै रुल्सहरू छ क्या यसभित्र पनि। त्यो हान्ने रेस्लिङ हो भन्दैमा जे पाइ त्यही गरेर हान्नु हुँदैन। अब जस्तै किक बक्सिङमा आफ्नो रुल छ, यो जुडोमा आफ्नो रुल छ, यस रेस्लिङमा पनि आफ्नो रुल छ क्या। एउटा रुलमा बसेर खेल्न सक्नुपर्छ यो चाहिँ होइन। त्यत्तिकै ए होइन यो जसरी खेले नि हुन्छ भनेर सोचेर चाहिँ खेल्ने गेम चाहिँ होइन भन्छु।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकदमै यो तपाईँहरू आज कोही विनर हुनुभएको छ, कोही असफल हुनुभएको छ। असफल भए पनि होइन, हार खाने कुरा हुन्न, अर्को पटक विनर भएर देखाउनु होला र यहाँ सबैजनालाई जित्नुहुनेलाई शुभकामना र उहाँहरूलाई पनि निरन्तरता दिनु होला होइन। धेरै धेरै धन्यवाद छ यहाँ सबैजनालाई, अनि दसैँको पनि र तिहारको पनि धेरै धेरै शुभकामना।
Thank you, same to you.
Thank you, same to you.
हार्दिक मङ्गलमय शुभकामना
शुभकामना।
भिडियोलाई चाहिँ धेरै सेयर गर्नु होला।
तपाईँहरूलाई पनि।
हामी माथि चढेको छ कुणाल यति बेला माथि माथि प्रहार गर्ने सरोजमा हुनुहुन्छ। वान यति बेला लक्ष्मीले आफूलाई बचाउ गर्नुभएको छ। मुना माथि फेरि पनि प्रहार गर्न सुरु गर्नुभएको छ।
Kumari.